Mirror Nepal online TV, सही सूचना, पूर्ण मनोरञ्जनका लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस्। ताजा ताजा भिडियो हेर्नका लागि नजिकैको बेल आइकन पनि दबाउनुहोस्। Mirror Nepal online TV.
अब प्रस्तुत छ नाटक महसुस। लेखक शिवराज विक, कलाकारहरू शिवराज विक, विष्णु विक, विकास चौधरी, दिपेन्द्र विक्रम अधिकारी, सुमित्रा माझी, सङ्गीत सरगम, राजन चन्द ठकुरी र रबिन घिसिङ। नमस्ते सबैजनालाई, म हुँ अभि। अस्तिको कथा सुनिसकेपछि धेरै साथीहरूले राम्रो प्रतिक्रिया दिनुभएको छ। आज पनि म अर्को नयाँ कथा लिएर उपस्थित भइसकेको छु। काठमाडौँ सहरको कलेज पढ्दै जाँदा धेरै साथीहरूसँग मेरो चिना परिचय भयो। केही साथीहरू यस्तो पाए जसलाई कहिले बिर्सन सकिनँ। ती साथीहरूमध्ये आज आयुष, सबिन र सुदीपको कथा लिएर उपस्थित भइसकेको छु। यो कथा कस्तो छ भन्नुभन्दा नि म साथीहरूलाई कथातिरै लिएर जान चाहन्छु। कथा यसरी सुरु हुन्छ।
ल, अघि नै फोन गरेर बोलाएको होइन त्यो आयुषले, आफै अहिलेसम्म आएको छैन भने होइन, कति लेट गरेको यार।
खै मैले पनि अघि नै फोन गरेको थिएँ, आउँदैछु भन्दै थियो।
ए आयो क्या त्यो अघि त्यो आउने को हो?
ए त्यो आयुष त हो नि।
हो र?
अँ त्यो आयुष त आउँदैछ नि।
आयुष, ल आइज आइज,
ओहो के छ यार आयुष यार, अनि
ओ गड,
ल यता आइज, यता यता यता।
यत्रो बेरसम्म पुऱ्याइदिने साथीलाई।
ठिकै छ यार। तिमीहरूको के छ खबर? कति बेला आएको?
हामी त आएको एक घन्टा भइसक्यो नि, तैँले यत्रो लेट गरिस्।
ल साथीहरू ढिलो भएछ यार। हेर न, बाटोमा आउन लाग्थेँ, दिदीले त्यो डेरीबाट दुध लिएर आइज भन्नुभयो, अनि अब के गर्नु?
थाहा छ मलाई, थाहा छ मलाई दिदी हो कि को भनेर त।
ल दिदी नै हो कि त्यो, जेपिटी शङ्का नगर न यार।
ल ल ल ठिक छ, केही छैन।
ल ल ठिक छ।
अनि के हो यार, तैँले गर्दा हाम्रो कलेज पनि छुटिरहेको छ, पढ्न नपाएको पनि एक हप्ता भएको भने कस्तो रहेछ यार, यस्तो त नगर साथी यार।
त्यही त नि, यो आयुषले गर्दा त मेरो एक हप्ताको होइन दुई हप्ताकै कलेज छुटिसक्यो भने।
आपो मैले तिमीहरूलाई कलेज नजा भन्छु? ल भन त।
होइन, जे पनि कलेज नजा भन्यो भने घुम्न आ त भन्छस् नि।
लु मैले तिमीहरूलाई जबरजस्ती घुम्न आ कि आ भनेछु?
होइन, जे हो नि अब, तर हामी भनेको त अब बाल्यकालको साथी साथी भइसकेपछि तैँले भनेको भए नमान्ने कुरा पनि भएन।
अँ अँ
त्यही भएर म त भन्छु हेर साथी, अब हामी आजको घुमाइ अन्तिम नै हो, बरु भोलिदेखि कलेज जान सुरु गरिदिउँ
अँ
हो हो हो, हामी त कलेज
हेर।
ल त्यस्तो नभन न यार, एक महिनापछि जाउँला के कलेज, बरु रेगुलर जाउँला।
जानै पर्छ त यार। एक महिनापछि रे।
अनि के कुरा गरेको हो तैँले? एक महिनापछि कलेज पढिसकेपछि के पास हुने विचार छ? पास त हुँदैन।
ए बाबा, कलेज गएर धेरै पढेर मेहनत गरेर कोही ठुलो हुन्छ? कोही को भछ आजसम्म ठुलो भन त?
हुन्छ नि, कति धेरै मान्छे त कलेजकै कारणले ठुलो मान्छे भएको यत्रो सुनेको छैनस्?
अँ नचाहिने कुरा नगर न,
हेर आयुष, तेरो पो बुवा आमाहरूको जागिर छ, उहाँले पावर पनि लगाउनुहुन्छ। हामी त गरिब छौँ नि, हामीले त पढ्नु पर्यो नि यार।
त्यस्तो नसोच क्या, तिमीहरूलाई म पास गराइहाल्छु नि यार। ह्या
ए ल ल, ए छोड्दै सुदीप, यो आयुषले यताबाट पनि विवाद गर्छ, उल्टोबाट पनि विवाद गर्छ, सुल्टोबाट पनि विवाद नै गर्छ।
ल ल ठिक छ।
हेर्न म त कस्तो भुल्न नै सकिरहेको छैन भने यसको लैलैमा लागेपछि यस्तै नै हो क्या।
बरु सुन न, मैले त तिमीहरूलाई आज यो पार्कमा किन बोलाएको थिएँ थाहा छ?
कुनै स्पेसल काम होला नि त।
किन हो किन हो?
होइन यार, मैले चाहिँ आज तिमीहरूलाई आफ्नो मनको कुरा सेयर गरौँ।
ए मनको कुरा मैले बुझेँ। ए हिजो मैले कलेजबाट एउटा आउँदाखेरि एउटा च्याप्टर भुलेको थिएँ, पार्कमा आएपछि हल्का शान्त पनि वातावरण पनि हुन्छ, अनि त्यही च्याप्टर याद गराउनुको लागि तैँले यहाँ मलाई बोलाएको होइनस्?
अँ ह्या मुला, यस्तो राम्रो सुन्दर वातावरण छ, यति मिठो हावा चलिरहेछ होइन?
हो,
अनि के त नि,
तिमीहरू यस्तो पढ्नेको कुरा नगर न यार।
मैले बुझेँ, यो पार्कमा आएर यो पार्कको बारेमा लेखेर हाम्रो स्कुलमा कुनै कार्यक्रम गराउँदा के कस्तो होला? जस्तै मैले भन्नु खोजेको हाम्रै कलेजको साथीभाइहरूलाई जम्मा गरेर यस पार्कको बारेमा केही छोटो लेखन गरेर एउटा प्रतियोगिता गराउने, जसले त्यो कम्पिटिसनमा फर्स्ट हुन्छ, सेकेन्ड हुन्छ अनि थर्ड हुन्छ, उसलाई चाहिँ पुरस्कार दिने।
ह्या त यस्तो कुरा नगर न।
अनि के हो त तेरो मनको कुरा?
मैले झन् यहाँ कति राम्रो कुरा भन्नलाई तिमीहरूलाई पार्कमा मैले बोलाएको छु।
अँ ल क्या, भन भन भन।
ल सुन न यार, मेरो
भन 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 भन।
अँ भन।
त पुरै लभ पर्यो फेरि।
ल पर्यो कि के भयो अब त्यो त पछि नै थाहा
अँ
मलाई थाहा छ तेरो त्यो लभ एक दिनको मात्रै लभ हो भनेर।
हुन्छ साथी।
होइन यार, त्यस्तो नभन्न, मेरो लभ त पुरै जुनी जुनीलाई हो यार।
ग्यारेन्टी दिएर भन्न सक्छस्?
अँ, फिक्सै। त्यसले पनि मलाई कति माया गर्छ बुझिस्, मेरो कति धेरै केयर गर्छ।
त्यस्तै भन्, आफूलाई त्यस्तो कुरामा इन्ट्रेस्ट पनि छैन, आफू त राम्रोसँग पढ्ने हो।
मलाई पनि इन्ट्रेस्ट छैन, आफू पनि राम्रोसँग पढ्ने हो, देशको प्रधानमन्त्री बन्ने हो।
हेर साथीहरू, मेरो चाहिँ लभ पर्यो, बरु चाँडै बिहे खान पाउँछौ, त्यसमा खुसी हौ।
हेर आयुष, हामीलाई तेरो लभ परेर बिहे गरेर भोज खानुसम्म सरकार छैन। सरकार छ त म सुदीप सँगै पढेर ठुलो मान्छे बनेर एउटै अफिसमा कार्यकर्ता बन्न पाए कति राम्रो हुन्थ्यो ल भन् त।
त्यो पनि बनाउला नि यार, सबैको समय आउँछ के,
यस्तो तालले हुन्छ त? यस्तो तालले बनिन्छ? के कुरा गर्छ यो यार?
बनिन्छ नि। अब एक महिनापछि रेगुलर पढ्न जाउँला,
ल ठिक छ, ठिक छ, ठिक छ,
ल ठिक छ, ठिक छ, ल
हुन्छ?
हुन्छ
ल।
बरु सुन न, तिमीहरू एकछिन यत्तिकै बस होइन, यहाँ पुरै चराहरू बोलिरहेछन्, यस्तो राम्रो वातावरण छ, क्या दामी। यताउता हेर न कस्तो हरियाली
आहा, यही
यो त
वातावरण
पार्कको
एकदमै
होइन? सुन न,
म त यही पार्कबाट लेखेर, यही पार्कको कुराहरूलाई लेखेर बिहान कलेजमा बुझाउन पाएँ, सरहरूलाई बुझाउन पाएँ, कति राम्रो हुन्थ्यो।
अँ यहाँ त्यस्तो नचाहिने कुरा नगर न, बरु तँ र सुदीप कुरा गर्दै गर होइन। बरु छ नि, बिहानदेखि नै मैले मेरो गर्लफ्रेन्डलाई कुरा गर्छु, फोन गर्छु भनेको थिएँ, अहिलेसम्म त त्यो ठुस्केर बसिरहेको होला यार।
ए ठुस्किएर बसेको चाहिँ होइन, हेर आयुष, के गरेर बसेको थाहा छ तँलाई?
के
अर्कैसँग कुरा गर्दा बसिरहेकी छ।
सही हो, सही हो, सही हो।
ह्या, त्यस्तो के कुरा गर्छस्? मेरो गर्लफ्रेन्ड त्यस्तो छैन, अहिले त्यस्तो जेपिटी नभन है
ल ल ठिकै छ नि त,
ठिकै छ सबिन, उसको मन पनि नदुखाइदिएन त।
ल ल ठिकै छ।
बरु।
र हामी चाहिँ यहाँ वातावरणको चराको आवाज सुन्छौँ, त आफ्नो मिठो चरीको आवाज सुन्लास् नि।
हेलो।
हाई सृष्टि,
हजुर, बिहान किन फोन नगर्नु भएको?
के छ खबर? ए होइन के, बिहान अब त्यस्तै भयो, साथीहरूसँग घुम्न गएँ अनि त्यस्तै भयो के।
मैले झन् तपाईँलाई कति मिस गरिरहेको थिएँ, किन किन यति?
ए बाबा, मैले पनि तिमीलाई धेरै मिस गरेको छु, अब त्यो यस्तै भयो के, नरिसाउ न है।
हुन्छ नि, अबदेखि चाहिँ त्यस्तो नगर्नु ल।
हुन्छ, भइहाल्छ नि। अनि खाना खायौ?
अँ, खाइसकेँ, हजुरले खानुभयो?
मैले पनि खाइसकेँ। अनि के गर्दैछौ नि अहिले?
अहिले म लेखिरहेको छु।
ए के लेख्दै हो?
हुन्छ नि, कथाको बारेमा।
ए ए ए है, भनेपछि सृष्टि पुरै पढन्दास होइन त?
होइन, त्यस्तो होइन।
ल ल, केही छैन केही छैन। अनि बिहानदेखि अहिलेसम्म के के गर्यौ नि?
बिहानदेखि त्यो सबै भन्नुपर्छ र?
सर्टकटमा।
बिहान पहिला उठेँ, अनि त्यसपछि खाना पकाएँ, अनि त्यस्तै हो। के हुन्छ र अब।
ए ए ए अनि मलाई कति मिस गर्यौ नि?
मैले झन् तपाईँलाई कति मिस गरिरहेको थिएँ, तपाईँले मेरो फोन पनि रिसिभ गर्नु भएन।
ए होइन के, त्यस्तै भयो, अबदेखि त्यस्तो हुँदैन नि है।
फेरि गर्नुभयो भने चाहिँ
अब गरे पनि नबोल न त।
हुन्छ।
ल, अहिले चाहिँ म साथीहरूसँग छु, अहिले पछि कल गर्छु नि है।
डेन्जरै कुरा पो भयो त यार। होइन के कुरा भयो तेरो?
त्यही त यार,
होइन, त्यस्तै सामान्य मात्रै हो के।
थाहा छ मलाई, सामान्य के हो।
थाहा छ।
होइन, त्यस्तो केही पनि होइन, त्यस्तो चाहिँ नभन न यार।
ए मुला नहुने कुरा नगर्न। ल हेर साथी, अब पार्कमा पनि धेरै बसियो है।
होइन के,
मलाई त अब पार्कको कुराहरू सम्पूर्ण लेखेर भोलि बिहान कलेजमा लिएर साथीभाइहरूलाई सुनाउन पाए एकदमै राम्रो हुन्थ्यो जस्तो लागिरहेको थियो।
ए सबिन, तेरो कुरा सुनेर म बोरिङ भइसक्यो, कति लेख्ने लेख्ने मन छ। एकछिन त आयुषको पनि कुरा सुनिदिउँ न।
ल ठिकै छ, केही छैन, ठिकै छ नि त।
अनि
सुन न, कुरा के हो भनेपछि हामी अहिले नपढ्न जाऊँ के, किन भन न, अहिले चाहिँ त्यो
हामी नपढ्नु गएपछि तेरो बाउले पास गराउँछ त हामीलाई।
ह्या सुन न, त्यो बाउको कुरा नगर न कुरा।
अनि के त नि,
बरु एक महिनापछि हामी अब इक्जाम आउन पनि थोरै हुन्छ, मजाले यताउता नडुलेर कम्बाइन्ड स्टडी गर्ने के, बुझ्यौ?
कुरा त तेरो पनि ठिकै हो यार।
हुन त कम्बाइन्ड स्टडीले पनि कुनै न कुनै फाइदा गर्छ चाहिँ मैले सुनेको थिएँ।
कुनै न कुनै फाइदा आएन साथी, धेरै फाइदा गर्छ।
हुन त आफूले त अहिलेसम्म कम्बाइन्ड स्टडी गरेको छैन है। जस पहिलो हप्ताको इक्जाममा पनि मैले जस कम्बाइन्ड स्टडी बिना नै इक्जाम दिएको थिएँ, एकदम राम्रो नै रिजल्ट आएको थिएँ।
अँ, त ट्यालेन्टेड अर्पण शर्मा नै होस् नि।
त्यस्तो अब त्यो चाहिँ नभन्दैन
हो हो हो, त्यही त, जहिल्यै पढाइको कुरा गरिरहेको हुन्छ।
जहिले पनि हो, पढाइको कुरा त गर्नुपर्छ, तर यसले त अति नै गर्छ भने कहिले कतै साथीभाइको कुरा पनि सुन्नुपर्छ नि यार सबिन।
होइन, हामी साथीभाइमा असल मित्रता बन्नु नै पढाइको कुराले त हो नि।
अँ, अब यो
अब ल ठिकै छ, मैले बुझेँ, ल हामी पढाइको कुरा नगरौँ, साथीभाइको कुरा मात्रै गरौँ। यसको हालत यस्तो छ, अनि हामी यस्तै हालतले गर्दा
ए, यसको हालत जे भए पनि ठिकै छ क्या सबिन, जे भए पनि धनी बाबुको छोरा हो।
सुन न,
ए ल ल ठिकै छ, तिमीहरूको मर्जी, तिमीहरू जे पो गर, म चाहिँ घर गएँ है केटा।
त्यति साह्रो नहेप न,
ल मलाई त मेरो आम्बुवाले मार्छ फेरि कतै यस्तै।
ए बस्न एकछिन। ए कति गर्दा खालि आफ्नो आमालाई मात्रै केयर गर्छ भने
बस न बस। त्यही त,
होइन, अब गाउँबाट फोन गर्नु भएको छ, अब कसैले खबर पुर्याइदियो भने हेर काठमाडौँ र सिन्धुपाल्चोक कति नै टाढा हो र, कोही मान्छे घुम्न आएर मेरो बारेमा आम्बुवालाई खबर पठाइदियो भने म के गर्ने ल भन् त?
साथीभाइलाई टाइमै दिन्न भने।
लास्टै पनि डराउनु हुँदैन के।
ए धेरै रिस हो, धेरै रिस नउठा, नभए फेरि मै तेरो आमालाई खबर पुर्याइदिउँ उनीहरूले फेरि तेरो बारेमा।
त्यसो चाहिँ नभन यार,
अनि
पुऱ्याइदिउँ कि म नम्बर भन त।
ए त्यसो नभन क्या, त्यसो नभन न, नभन कुरा नगर क्या। ल
आजको दिन पनि क्या रमाइलो भयो यार। यो सबिनले त फेरि बोरिङ कुरा गरेर पढाइको कुरा निकालेर
ल ल ठिकै छ, ल तिमीहरू जे चोइसको कुरा गर्छु भन्छ म त्यही कुरा गर्छु।
ल
ल कुन कुरा गरौँ ल भन् त? ल कथा सुनाऊ, ल कथा सुनाउँछु ल।
कथा सुनाउने होइन क्या, यो आयुषको गर्लफ्रेन्ड क्या बोल्ड भोइस रहेछ नि, मैले पनि यसको कानमा चप्केर सुनिरहेको थिएँ नि।
ओ God.
Bold voice,
अनि आयुष, तेरो त बाइक पनि थियो यार पहिला, कहाँ फालिस् त नि बाइक, कि बेचेर खाइस्?
अँ भन्न। होइन यार, त्यो अस्ति एक्सिडेन्ट भयो नि, अनि त्यसपछि यार बाबाले त्यहाँबाट चलाउन नै दिनु भएन के।
ए साँच्चै त्यतिखेर त तेरो हातमा टन्नै चोट लागेको थियो नि।
अँ के अझैसम्म हेर्न यस्तो टाँका लगाएको अझै देखिन्छ के।
ओहो है, अझैसम्म घाउ रहेछ।
oh my god, होइन कति टाको लागेको, मलाई त खबर नै गर्नुहोस् त।
7वटा टाँका लागेको थियो नि।
मलाई पनि कहाँ खबर गरेर, जब हस्पिटलबाट आयो बल्ल पो खबर गर्छु त मुलाले त।
My God, होइन त्यस बेला चाहिँ म कहाँ थिएँ? कलेजमा थिएँ।
त त कलेजमै थिइस् नि त पढन दास अर्पण शर्मा।
ए लास्टै नभन्न भने, जहिले पनि अर्पण शर्मा र मेरो कम्पेयर नगर्न यार। अर्पण
अर्पण शर्मा होइन के, आजभोलि अर्को निस्किया छ नि, हो त्यही बन्छु पो भन्छ यार।
अँ विजय साई।
होइन, जस त्यही भन्छु भन्दा पनि
त्यही त होइन, जे पनि आयुष त निष्ठुरी नै होस् कि, हस्पिटल आएपछि, हस्पिटलबाट आइसकेपछि खबर गर्नु पर्छ त, हामीलाई हस्पिटल जाँदाखेरि खबर गर्नु पर्थेन।
हेर्न त्यो बेला त्यस्तै पर्यो के। अनि
यो आयुषको गर्लफ्रेन्डको भोइस पनि स्विट, पार्कको इन्भाइरोमेन्ट पनि भेरी रोमान्स भइहाल्छ नि।
या तिमीहरू धेरै गर्लफ्रेन्ड गर्लफ्रेन्ड भनेर नजिस्काइराख न यार, त्यति साह्रो त नजिस्काउ न।
त्यही त अनि के त गर्लफ्रेन्ड बन्न दिँदैनस् त नि?
होइन त्यही त, गर्लफ्रेन्ड भने भने गरेपछि पनि वाक्कै लाग्दो रहेछ के।
ल ल ठिकै छ, तिमीहरू चाहिँ जे पो गर केटा, म चाहिँ पानी खानु पऱ्यो यार, बारमा गएर पनि लास्टै थाकेर पो आएको छु त, म त पानी नै खाएको थिएन।
खाना त खा, जे पनि आयुषको गर्लफ्रेन्डको स्वर चाहिँ हो क्या, मलाई त खुब मन पर्यो भने।
त्यस्तो त्यस्तो राम्रो छ र?
ए एकदम राम्रो स्विट भोइस।
म एउटा कुरा भनौँ, यदि
भन्न त,
ल्यान, म पनि पानी खान्छु।
आयुषले यदि त्यसलाई नपट्याएको भए त्यसलाई म पट्याइदिन्थेँ भनेर भन्नु भएन, आफ्नो त पढ्नुपर्छ यार।
खान त। त्यस्तो त नभन्न, आयुषको चित्त दुखेर पित्त फुट्ला फेरि।
होइन म त्यस्तो छैन, मैले यसलाई जिस्काउनु मात्रै जिस्काइदिएको जिस्काएको।
आँखा लगाउलास् नि फेरि।
लगाउँदैन लगाउँदैन, त जस्तो मान्छे होइन क्या जो पाए त्यही गर्लफ्रेन्डको आँखा लगाउने।
आँखा लगायो भने त फेरि यो सबिनेको आँखा पच्काएर फुटाइदिन्छु नि फेरि।
अनि सुदीप पानी खान्छस्?
त्यो लास्ट टाइममा नभन्न।
खाऊ न त,
ल।
ढोका लागेन केटाहरूले।
निकै ब्रान्डेड नै हुन्छ कि यसको पानी त। जे हो भने धनी बाबुको छोरा न पर्यो।
त्यति साह्रो नभन्न, त्यस्तो केही पनि होइन के।
अनि आयुषको मोबाइलमा त कसको ढुङ्गो बज्दैछ त? अनि कसको कल हो यार?
होइन, ड्याडीले कल गर्नुभयो रहेछ यार।
हो र? ल उठा उठा उठा।
उठा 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 उठा।
हेलो
हेलो छोरा आयुष, के गर्दैछौ?
दर्शन ड्याडी।
भाग्यमानी भइस्। अनि आजकल त फोन पनि तेरो लाग्दैन, खालि उपलब्ध हुन सक्दैन मात्रै भन्छ।
ए होइन, कोहीसँग पनि बिजी हुँदैन ड्याडी, आजभोलि मेरो मोबाइल अस्ति पानीमा खसेर बिग्रिएछ के।
कोसँग बिजी हुन्छस्? अन्त त्यो बिग्रेको मोबाइल बनाइस् कि बनाइनस्?
बनाएको छैन, पैसा पठाइदिनु न।
कति चाहिन्छ?
त्यस्तै धेरै भन्दैन, 5-6 हजार पठाइदिनु होला।
अनि अचेल त्यो कुलङ्कार साथीहरूको हालखबर के छ नि? तँसँग लखर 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 हिँड्छ कि हिँड्दैनस्? भन भन भन।
हिँड्दैन हिँड्दैन, म कोठामै बसेर यस्तो पढ्छु नि पुरै।
अनि प्रिन्सिपलले त मलाई अस्ति फोन गर्नुभएको थियो, तपाईँको छोरा आयुष धेरै फटाकेटाहरूसँग लागेको छ भन्दै थियो, भन्नुभएको थियो प्रिन्सिपल साहबले। त्यो कुरा कतिको सत्य हो?
होइन, त्यो प्रिन्सिपल सरले त्यत्तिकै पो भन्नुभएको हो।
तेरी आमा पनि चिन्तामा छ, धेरै पिर गरिरहेको छ, कहिले आउँछस् घरतिर?
आउँछु कि ड्याडी, ह्या ल्याङ नगर्नु न, भयो फोन राख्नु।
आमा बुवाको मन छोराछोरीमाथि, छोराछोरीको मन ढुङ्गामुढामाथि भने झैँ आयुषले आफ्नो आमा बुवालाई भन्दा आफ्नो गर्लफ्रेन्ड र साथीहरूलाई धेरै समय दिन थाल्यो। आमा बुवालाई फोन पनि गर्दैनथ्यो। ऊ जब फोन गर्थ्यो आफ्नो आमा बुवालाई पैसा माग्नलाई मात्रै फोन गर्थ्यो। आफ्नो बुवाले पैसा दिन्छु भनेको सुनेर दुईजना साथीहरू पनि मक्खै परे। ती दुईजना साथीहरू पनि अब प्लान बनाउन थाले, त्यो पैसा के गर्ने त? आयुषको भनाइ भने गर्लफ्रेन्ड घुमाउने भन्ने कुरो निस्क्यो। साथीहरू जे भए पनि हस्यौली ठट्यौली शैलीले जहिले कुरा गर्थे। आयुषले सृष्टि बाहेक अरू कुराहरूलाई गम्भीर भएर कहिले पनि सोच्दै सोचेन। सबिन भने जुनसुकै कुरामा नि आफ्नो पढाइलाई अघि सारिहाल्थ्यो। तर सुदीप भने आफ्नो साथीहरूको होमा हो मात्रै मिलाउँथ्यो। कलेज आउने, कोठामा जाने, आमा बाबुको पैसालाई गर्लफ्रेन्ड र साथीहरूसँग उडाउँथे। उनीहरूको दिनचर्या यसरी नै बितिरहेको थियो।
केटाहरू तिमीहरू के गर्छौ यार? म त आफ्नो गर्लफ्रेन्डसँग अब जुट्नु पर्यो यार, कुरा गर्नु पर्यो।
ल जुट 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 जुट,
जुट जुट हामी पनि त्यही तैँले जुटेको सुनेर बस्छौँ।
अँ ल ल ठिकै छ, सिक सिक, पछि तिमीहरूलाई नि काम लाग्न सक्छ है।
ए छोड्दै त्यस्तो कुरा।
म त त्यसमा I am not interested.
सुन न, म कुरा गर्नमा अब पुरै मास्टर भइसकेको छु क्या।
अँ
अब म तिमीहरूलाई कसरी सिकाउँछु कुरा गर्न, अब मबाट सिक। ल ल ठिकै छ, एकछिन नबोल है त।
ल ल
ल ल हुन्छ।
तपाईले डायल गर्नुभएको नम्बर अहिले व्यस्त छ।
आप्पो फोन त बिजी पो भन्छ त यार।
केही समयपछि पुनः डायल गर्नुहोला।
ल
कतै अन्तै त हिँडिन।
तपाईले डायल गर्नुभएको नम्बर अहिले व्यस्त छ।
ह्या त्यस्तो पनि नभन न यार, तर साँच्चै त्यो कोसँग बिजी होला है?
केही
खै
हुन त हेर आयुषे, यो मौसमको एरोप्लेनको र गर्लफ्रेन्डको भर हुँदैन भन्छन्।
फेरि ट्राई गर्न, फेरि ट्राई गर्न, फेरि ट्राई गर्न।
त्यस्तो त होइन यार, फेरि म एकचोटि फेरि ट्राई हान्छु है।
ल ल त्यसो ट्राई गर्न त। ल ल
तपाईले डायल गर्नुभएको नम्बर अहिले व्यस्त छ।
फेरि व्यस्त भन्छ त यार,
केही समयपछि
ला
हो भने 100% नै हो।
पुनः डायल गर्नुहोला।
ल चिप्लियो।
कि ब्ल्याक लिस्टमा राखी मेरो नम्बर?
तपाईले डायल गर्नुभएको
होइन होला,
त्यस्तो त होइन होला,
नम्बर अहिले व्यस्त
अरूसँग नै
त होइन होला।
छ। केही।
जुटिरहेछ होला।
अब एकचोटि लास्ट ट्राई गर्छु, त्यसपछि हान्दैन।
ल
ल अहिले त झन् हेर न यार, वेटिङ कलमा पो देखाउँछ त यार।
गयो आयुषे तेरो गयो,
आइसे आइसे
हातबाट माल फुत्के भयो भने पनि भयो। ल
त्यति साह्रो नभन न यार, तिमीहरूले त मलाई हौसला पो दिनुपर्ने हो यार।
हौसला रे, यस्तो मोबाइल बिजी छ भने कहाँबाट दिने त हौसला? हौसला होइन बरु फैसला दिने पालो भइसकेछ।
होइन यार, त्यस्तो नभन न यार, तिमीहरू त मेरो लभ नछुटोस् भन्ने चाहन्छौ कि छुटोस् भन्ने चाहन्छौ?
होइन, नछुटोस् होइन, छुटोस् भन्ने चाहिँ कसले चाहन्छ र?
हुन त नछुटोस् नै चाहन्छु, तर यत्रो मोबाइल बिजी भइसक्यो
तर मोबाइललाई हामीले टेलिकममा फोन गरेर प्लिज उहाँको नम्बरलाई व्यस्तमा नराखिदिनु होला भनेर हुन्छ त कहीँ?
त्यस्तो हुँदैन नि।
अनि त्यही
ह्या अब के गर्ने यार?
केही छैन आयुष, लास्ट ट्राई गर्न त, के त लागि पो हाल्छ कि।
ल ल यार, म एकचोटि ट्राई गर्छु।
ल
ओए कल त लाग्यो त यार।
ल ल
हेलो,
ओ सृष्टि, तिमी कता बिजी हो कि अघिदेखि? कहिले वेटिङ कलमा देखाउँछ, कहिले व्यस्त भन्छ, के हो कि यस्तो तिम्रो पारा?
तपाईँलाई किन चाहियो? म जेमा पनि व्यस्त हुँ, म बिजी हुँ, तपाईँलाई किन चाहियो?
होइन, तिमीलाई आज के भएको छ भन त सृष्टि?
मलाई के भएको छ के भएको छैन भनेर तपाईँलाई सबै कुरा भनिराख्नुपर्छ आयुष?
ओ गड, जे भए पनि म तिम्रो बोयफ्रेन्ड हो यार।
बोयफ्रेन्ड भन्दैमा सबै कुराको प्रमाण दिइराख्नुपर्छ र?
तिमीलाई आज के भएको छ ल भन त?
म भन्दिनँ, किनकि मैले जे पनि गरेँ नि त्यो एउटा नाटक मात्र थियो। त्यही भएर आयुष, यो कुरामा चाहिँ अब धेरै कुरा नगरौँ होला।
भनेपछि सृष्टि तिमी मलाई माया गर्दैनौ?
हो, गर्दिनँ, किनकि त्यो सब एउटा नाटक मात्र गरेको थिएँ मैले।
यो सब किन?
किनकि तपाईँ जस्तो लफङ्गा भएर हिँड्ने कलेजमा, मेरो पनि त एउटा सपना हुन्छ, मेरो आमा बाबुको सपनालाई पुरा गर्नुपर्छ। उहाँहरूले जस्तो केटा बिहे गरिदिनुहुन्छ म त्यस्तै केटासँग म बिहे गर्ने हो।
त्यसो भए तिम्रो चाहना यस्तो भएको भए तिमीले मसँग किन यो सब नाटक गर्यौ ल भन त?
म किन भनौँ, यो सब मैले भनिहालेँ नि, तपाईँसँग मलाई कुरा गर्नु छैन। यो सब एउटा नाटकको लागि मात्र गरेको थिएँ र अबदेखि प्लिज मलाई फोन नगर्नु होला।
ल ल हुन्छ, मलाई पनि तिमी जस्तो केटी चाहिन्न, बाई।
ला आयुष, के भयो यस्तो यार?
यार मैले नसोचेको कुरा भयो यार।
त्यही त नि,
मैले तँलाई पहिले भन्थेन, हेर यता यतातिर लाग्नु हुँदैन भनेर। तेरो यही लफङ्गापनले गर्दा नै हो क्या त्यसले धोका दिएको।
मैले पनि यसलाई भनेकै थिएँ क्या, हवाई जहाज र एरोप्लेन र अनि यो मौसम अनि गर्लफ्रेन्डको भर हुँदैन भनेर, मान्दै मानेन।
होइन
हे तिमीहरू पनि यार नुनमा चुक्न छ र न यार।
के नुनमा चुक्नु छ र नि, हामीले पहिल्यै सम्झाएका त थियौँ नि, मान्दै मानेनस्, खाइस् अहिले लोप्पा।
ल ठिकै ठिकै छ, जे भन्थ्यो भएको। गर्लफ्रेन्डको छोरो भन्दैमा के गर्नु, भाँडा त जुटै छ नि। ए
भाँडा धुन जाऊ यार तिमीहरू, म त मजाले सुत्छु अब।
ल ल सुत, जे भने भाँडा धुन त जानु पऱ्यो नि।
ल ल सुन्न, म खाना चाहिँ आज खाँदैन यार, बरु म भाँडा माझ्छु अनि सुत्छु यार।
ल खाना नखाए पनि भाँडा माझ्नु त जाऊँ न पहिला, बरु म खाना बनाइदिन्छु बरु।
ल ल यार,
ल
ल ल यार।
ल
ल हिँड।
ल
केटीकोमा यस्तै यस्तै हो।
अँ यार, ल त पानी हालिदिएस् है,
ल ल भइहाल्छ नि।
पानी हाल त अलिकति। ल
ओए के बाजिरहेको छ त?
ए ए यो ऊ कहाँ गयो यार त्यो?
पहिला थालमा त्यसपछि बल्ल कडाइमा, बुझिस्?
ए
कस्तो उल्टो मान्छे छ भने यो।
अँ ल ल यार, सुन्न यार, त्यो मैले डाडु ल्याएँ कि ल्याएन यार?
हे भगवान्, त पनि खालि यस्तै यस्तै गर्छस् भने अनि केटीको मायामा लाग्यो भन्दामा यस्तो गर्नु हुन्न नि आयुष।
ऊ कहाँ गयो बे? हेर्न यार, अब कराई कहाँ गयो त?
ए भगवान्, के खालको मान्छे, साँच्चीकै पागल नै भयो कि क्या हो त? अनि तँलाई के पनि थाहा छैन?
न यार, म सुत्न चाहन्छु यार अब यार।
ल ल सुत्न त, म नै माझिदिन्छु भाँडा बरु।
ल ल यार,
ल त चाहिँ राम्रोसँग जा सुत, म चाहिँ यहाँ भाँडा माझिदिन्छु।
ल ल ल ल
ल होइन अब तैँले माझ्नु पर्दैन, म माझिहाल्छु।
ल ल ल ल ल।
ताल ताल बेतालको केटा छ भने अब नि कस्तो खालको मान्छे रहेछ भने यार।
सृष्टि सृष्टि
ओए आयुष,
ए हेर्नु भने त पागलै भयो रहेछ। ल यसलाई बुझ त, बुझ त।
आयुष, आयुष, के हो सपनामा पनि सृष्टि सृष्टि भनेर आएको? हेर हेर केटा, धेरै त्यो केटीको प्रेममा पागल नहो यार।
ए
त पागल भएस् भने हामी के गर्ने ल भन त?
के गर्ने यार, म त त्यो बिना बाँच्नै सक्दैन यार।
अङ्कललाई के भनिदिने? ओइ सुदीप, होइन यसलाई पागलबाट मुक्त गराउनुको लागि के गर्नुपर्ने होला?
यसलाई पागलबाट मुक्त गराउनको लागि एउटा उपाय छ।
के उपाय भन्न, गरिहाल्छु नि म।
त्यो हाम्रो कलेजको लफाङ्गा एकदमै नपढ्ने कमेडी गर्ने छ नि एउटा सौगात हो, उसलाई उसैको
को हो भन् त? ए सौगात, ए कार्यक्रममा पनि धेरै कमेडी गरेर आएको हुन्छ होइन त्यसले welcome पार्टीमा पनि।
यसलाई चाहिँ उसैको कोठामा लग्नुपर्छ, अनि बल्ल उसले चाहिँ यसको मुड फ्रेस बनाउन सक्छ।
ए ठिक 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 ठिक। ए ल हो, एकदम ठिक कुरा गर्यो यार। ल जाऊ न त्यसो भए सौगातको कोठामा।
ए छोड्दैन, अहिले तेरो मुड फ्रेस भइहाल्छ के।
घर पनि आएछ क्या। हो,
ओहो सौगात सोल्टी
के गर्दै बसिरहेको तिमी?
ए केटाहरू आइरह्यो,
आयो नि त नि तिमीलाई सम्झेर।
आइहाल्यो नि यार।
त्यो ढोका लगा, ढोका लगा जाउँ न।
ए ल ल हुन्छ हुन्छ, ढोका त म लगाइहाल्छु नि।
यहाँ बस। और बताओ बताओ।
अरू त सबै ठिकै छ सौगात। यो आयुष चाहिँ लभमा फसेर लभमा धोका पाएर निकै बिग्रियो भने त्यसैले यसको केही मुड फ्रेस हुन्छ कि भनेर त कहाँ ल्याएको हो यसलाई।
ए को हो डम्न्या?
यो आयुष
ओ सौगात, हेर्न यार, केटीले धोका दिए यार।
ए धोका दियो भने म तँलाई यो गिलास दिन्छु अरे, गिलास है।
अनि के हो त्यो गिलास
के गर्ने हो गिलासमा?
अहिले बताउनु पहिला बात त सुन डम्ना।
ल भन्नु त।
अलिकति तेरो मुख किन लङ्गुर लङ्गुर लागेछ?
अब लभमा धोका पाएपछि लङ्गुर नभएर बङ्गुर हुन्छ त नि।
केही खाछस्?
केही पनि खाएको छैन यार, मलाई त खाना खान पनि मन छैन।
अनि के खान मन छ त?
म त मर्छु क्या हो यार।
पानी? ए आमा हो, मर्ने कुरा नगर बे मुलाई।
यसले यस्तै यस्तै कुरा गरिरहेको छ भने त्यही भएर त कहाँ ल्याएको हो यसलाई।
ए मका ल्याएपछि औषधि म एकछिनमा दिन्छु है।
हेर्न जसरी भए पनि यसलाई ठिक गराइदिनु पर्यो।
के दिन लाग्यो फेरि यसले?
बोतल
बोतल, यो बोतलमा धाराको पानी छैन, जहारको पानी पनि छैन,
के
के छ त नि?
के
तर यसमा मौवाको पानी छ, मौवा।
मौवा
ल भनेपछि तैँले यसलाई दारू पो खुवाउन लागिस्, अनि यो त बिग्रिन्छ त नि।
धोका पाएपछि सप्रिन्छन्, बिग्रिन्छन् बे मुला।
ए के भन्ने त हामी। अनि खान्छस् त आयुष?
कस्तो हुन्छ त्यो खायो भने के हुन्छ?
ल हेर केटा, यो खाएपछि प्यारासुट भन्दा प्लेन भन्दा सरर उडिन्छ, यसरी खाइन्छ अरे। ए अब यो त हालेपछि खाएपछि त थाहा पाउलास् कसरी उड्छन् भन्ने कुरा त म देखाइहाल्छु।
ल एकचोटि त्यही पनि।
ल पकड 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 बाबा, एक सड्का तान्दे बाबु।
अनि
आयुष, आयुष, म त भन्छु त यो नखा, नखा यार, नखा नखा।
अँ नखाए आयुष। अनि
यिनको कुरा सुनिस् भने त भोक भोकै मर्छस् दम्न्या।
के हो, मैले खायो भने सृष्टिलाई बिर्सिन्छु त?
अरे तँले सृष्टिलाई होइन आफ्नै दृष्टिलाई बिर्सिन्छस् बे मलाई।
हेर सृष्टिलाई
हो र?
हेर आयुष, तैँले खाइस् भने बिग्रिन्छस्।
अनि यो खाएर हेर, तैँले यिनीहरूलाई भन्दा 1 करोड गुणा मलाई राम्रो मान्छे बे डाम्ना।
ए मलाई यिनीहरूको पारा जहिले पनि यस्तै हो, यसलाई सम्झाएर पनि केही छैन, यसलाई सम्झाएर पनि केही छैन। म चाहिँ गएँ केटा पढ्न।
तैँले पनि खान्छस् र सौगात यस्तो?
मैले त खान्न, मैले त पिउँछु, लड्काउँछु। त्यसरी होइन, यसरी तान मुलाई। सुन, यसरी तान, यसरी तान।
म त तान्नै सक्दैन यार, कस्तो घाँटी पोल्छ यार।
अहिले पो घाँटी पोल्छ बिस्तारै बिस्तारै, पछि हेरेस् त हिउँ पग्ले जस्तो चिसो नरम नरम हुन्छ मुला। खाना खा, किन खोक्छ हुक्का थोरै हो।
मलाई त कस्तो वाक वाक हुने जस्तै भयो यार।
अहिले वाक हुन्छ, पछि त खाँदै त ट्वाक हुन्छ, ट्वाक।
खाने म
बहुत मजा आइरहेको छ मलाई त। फेरि
सृष्टि भन्ने छ के, त्यसले मलाई धोका दियो यार।
बता, किन चिन्ता गर्छस्, किन चिन्ता गर्छस् बे डम्ना?
त्यो नि त्यो
बोल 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 बोल।
सुरुमा मलाई माया गर्छु भने
अनि अहिले के गर्छु भने त?
पछि त यार साला नाटक गरेको हुन्छ यार।
एउटा बोटबाट फुल झरेर थोरै पो डाम्ना काँडाले कति राम्रो देखिन्छ बे डाँडा।
यार त्यसले त्यस्तो गर्छ भनेको थाहा पाएको भए म यार त्यस्तो गर्दै गर्थेन यार, साँच्चै यार।
साला म पनि पहिला यस्तै यस्तै भन्थेँ, रुन्थेँ, कराउँथेँ, उफ्रिन्थेँ, दगुडिन्थेँ। अहिले हेर त झोल खाइरहेको छु।
तैँले पनि धोका पाएको होस्।
म त के के पाएँ, के के पाएँ, लास्टमा त बोतल पाएँ।
ल यार भयो, मलाई पुग्यो यार, म सुत्छु यार, जाम यार जाम।
बुझ्छस्?
बिहान भइसक्यो रहेछ यार। ओ सुदीप,
हँ,
राति कस्तो मजा आयो यार।
मजा आयो तँलाई। रातभरि तेरो सास गन्ध आएर मलाई सुत्नै दिएनस्।
त्यस्तो नभन्न यार,
अनि के त नि, रक्सी खाएर राति राति आउँछस्। हेर आयुषे, तैँले यस्तै गर्दै गइस् भने म तेरो बुवालाई भनिदिन्छु नि फेरि।
हे त्यस्तो नगर्न। सुन्न, मैले त्यो खायो भने सृष्टिलाई बिर्सिन्छु के
अँ भन। अनि अहिले चाहिँ याद आइरहेको छ कि नै त सृष्टि?
साह्रै यार। म त
साह्रै रे। त्यसो भए आज पनि धोक्ने होला छैन
सुन्न यार, बरु नरिसाएस् है, म अहिले आइहाल्छु के।
के त? आ जेसुकै गर, म त कलेज जान्छु।
आज नजान, भोलि गएस् के।
हुँदै हुँदै आज त कलेजमा कार्यक्रम पनि छ, मलाई त गीत गाउनु पर्छ त्यहाँ, म त जान्छु। मेरो त फेरि डिमान्ड भइरहेको छ।
हो र?
त जहाँसुकै जा, साँझ भेटौँला।
ल ल, ठिकै छ नि त, हुन्छ यार।
ल।
सौगातले मात्रै आयुषलाई हँसाउन सक्छ भनेर सबिन र सुदीप दुवैजना मिली आयुषलाई सौगातका लग्यो। तर परिणाम अर्कै भयो। आयुष जानी नजानी कुलतमा फस्दै थियो। उसको दिनचर्या अब त रक्सीमा बित्न थाल्यो। जहिले आएर रक्सी माग्थ्यो सौगातका। पछि पछि सौगातले पनि रक्सीको पैसा अलि धेरै धेरै लिन थाल्यो। बिस्तारै बिस्तारै अन्य लागु पदार्थहरू पनि सेवन गर्नलाई सिकाउन थाल्यो। यसरी नै आयुषको दिनहरू बितिरहेको थियो भने यता सबिन र सुदीप चाहिँ धमाधम कलेज गइरहेको थियो।
साह्रै यार, मलाई त क्या बनायो यार।
हे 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 ला ला ला
ला ला ला ला ए कलेजमा जे होस् राम्रो कार्यक्रम भएको मान्छे साथी
ए एकदम राम्रो कार्यक्रम। मैले त आज गिटारै ठोकेर गाएँ नि।
हो र।
हो नि त।
आमामामा, म त उता सरहरूसँग गफ गर्दै थिएँ, त्यही भएर मलाई थाहा भएन गिटार बजाएको आवाज आएर त्यो कसले बजाएको कसले बजाएको।
होइन, मैले त्यो आयुषलाई चाहिँ जाम भने कलेजमा,
उसले पनि राम्रो गिटार बजाउँछ नि है।
गिटार त उसले राम्रै बजाउँछ तर मान्दै मानेन, कहाँ सौगातको कोठामा जान्छु भन्दै थियो।
ए भनेपछि हामी जाऊँ न त आयुषको घरमा, के खबर, जाउँ जाउँ।
जाऊँ न त, जाऊँ न त, उसकै कोठामा जाउँ न त। ए आयुष त यहाँ भुइँमा पो सुतेको छ त यार। यो त भुइँमा पो लडेर सुतेको छ त। ओए उठा त, उठा त, उठा त सबिने, उठा त, उठा त।
आयुष आयुष,
ओए आयुषे, आयुषे, ओए ओए के भन्छ आम्मा?
आमामामा, टाउकोमा त डरै चोट पो लागिरहेछ त।
ओहो
अब ल तुरन्तै डक्टरलाई खबर गरिहाल्नु पर्छ यार।
अँ यार, जाउँ जाउँ जाउँ।
आमामामा, जाउँ अस्पताल जाउँ, छिटो छिटो छिटो।
नमस्कार डाक्टर साहब।
नमस्कार।
अनि के भएको रहेछ त हाम्रो साथीलाई डाक्टर साहब?
त्यस्तो आत्तिनु पर्ने कुराहरू केही पनि छैन।
हजुर
मैले टाउकोमा टाँका लगाइदिएको छु, औषधि पनि लेखिदिएको छु।
हजुर हजुर
त्यो औषधि नियमित खानुहोला।
हजुर,
केही पऱ्यो भने फेरि आउनुहोला।
हस् धन्यवाद डाक्टर साहब, धन्यवाद।
हजुर, धन्यवाद डाक्टर साहब।
ल जाउँ यार, जाउँ।
हेर आयुषले त हामीलाई निकै त्यही त के अनि तँलाई फेरि त्यही सौगातेको घरमा रक्सी खान जानु पर्थ्यो।
जाउने नै हो नि।
मैले भन्दै थिएँ कलेजको कार्यक्रममा जाऊँ, कलेजको कार्यक्रममा जाऊँ भनेर। साले बेइज्जतै बनाइस् नि आज त हाम्रो।
ल अब जे हुनु छ भएको, जा कोठामा गएर आराम गर।
सृष्टि, सृष्टि होइन, सृष्टि को हो? यो सृष्टिले गर्दा म कहाँदेखि कहाँ पुगेँ यार। हेर त, आज मेरो टाउको फुट्यो। सृष्टिले गर्दा मैले दारू खान सिकेँ। के हो, मैले राम्रो गर्दैछु त? हैट, यस्तो यो केटीहरूको पछि लाग्नु हुँदैन यार, गर्लफ्रेन्ड बनाउनु हुँदैन। बरु म कलेज नगएको कति धेरै दिन भयो। म पहिला कति राम्रो पढ्ने विद्यार्थी थिएँ, सबैले मलाई कति माया गर्थे, कति राम्रोसँग बोल्थे मसँग, कति राम्रोसँग गिटार बजाउँथे। अब यस्तो पाराले भएन, म साँच्चै सुध्रिन्छु र म रेगुलर कलेज जान्छु, राम्रोसँग पढेर आफ्नो बाबा आमाको सपना पुरा गर्छु, राम्रो मान्छे बनेर देखाउनेछु र आशा छ सृष्टिभन्दा पनि अझ राम्रो मान्छे पाउनेछु।
कि पढेर जानिन्छ कि परेर जानिन्छ। आयुषले परेर जान्यो। उसले सृष्टिलाई भुलाउन लागु पदार्थको सहारा लियो, तर लागु पदार्थले झन्डै उसको ज्यान लिएको थियो।
ओ सुदीप, सबिन,
ए के भयो यार, के भयो के भयो के भयो?
के भयो यार?
सुन न केटाहरू,
भन्न भन्न
भन्न भन्न,
म एउटा कुरा भन्छु, मजाक नसोच्नु है।
सोच्दैनौँ नि, भन्न भन्न।
भन्न त।
थाहा छ म अबदेखि सुध्रिन्छु।
ए के तैँले ख्याल ठट्टा त गरिरहेको छैनस्? हावा बोलिरहेको छ भने यो।
हावा कुरा गर्छ नि।
होइन भने म साँच्चै सुध्रिन्छु यार, यस्तो पाराले भएन। अब म रेगुलर कलेज जान्छु। पहिला सोच त कति राम्रो मेरो पढाइ थियो,
हो नि हो नि आयुष, त
त्यो त थियो नि,
अनि मैले गिटार,
कति राम्रो कलेजमा कति राम्रो गिटार बजाउँथिस्, कति राम्रो पढ्थिस्, कति राम्रो बोल्थिस्। आजको कार्यक्रममा पनि सरहरूले तेरो नै कुरा गर्दै थिए। त भइदिएको भए आज कति राम्रो गिटार बजाउँथिस्, तर पनि यो सुदीपले काम चलायो।
हो नि हो नि,
सुदीपलाई गिटार सिकाउने मान्छे पनि त नै त होस् नि यार, हो कि भन् त।
यही त हो नि मेरो गिटार गुरु।
अँ यार, बरु म भोलिदेखि साँच्चै कलेज जान्छु, रेगुलर कलेज जाउँला है केटाहरू, मलाई पनि लग है।
हेर आयुष,
तैँले साँच्चै भन्दैछस् कि अनि त मलाई विश्वास गर्न गाह्रो भयो भने?
साँच्चै भनेको हो, तिमीहरू दुइटैको कसम के, साँच्चै म अब सुध्रिन्छु।
ल मेरो कसम खा त। ल अब चाहिँ हाम्रो आयुष सुध्रियो।
हेर आयुष, म तँलाई एउटा कुरा भन्छु, म तँलाई एउटा कुरा भन्छु। त जुन अहिले जुन अवस्थामा पुगेको थिइस्, हामीले पहिले पनि तँलाई सम्झाएका थियौँ कि कुनै पनि केटीलाई त्यत्तिकै विश्वास गर्नु हुँदैन भनेर।
हो आयुष,
अब त जसलाई लभ गर्छस्, म त भन्छु त लभ नगर त म भन्दैन, लभ गर होइन, तर जुन पनि केटीलाई विश्वास गरेर पहिला उसको फिलिङ्सलाई बुझ, तँलाई उसले साँच्चीकै लभ गर्छ कि गर्दैन, अनि बल्ल मात्र लभ गर आयुष। होइन भने त जसरी तँलाई सृष्टिले धोका दिएकी थिए त्यस्तै नै हुन्छ, तेरो पढाइ त डामाडोल हुन्छ यार फेरि।
हो नि।
सुन न, मैले सबै कुरा बुझिसकेको छु। अँ साँच्चै तिमीहरूलाई मैले एउटा कुरा नभनी अहिलेसम्म बसिरहेको छु।
ए के हो भन्न त,
म तिमीहरूलाई आज एकदम खुसीको कुरा सुनाउनेवाला छु।
के हो भन्न?
ल भन्न।
थाहा छ आज त मेरो बर्थडे पो त।
ए happy birthday, happy birthday Ayush, happy birthday.
ए हो र? ल ल, ए मलाई त थाहै थिएन यार। Happy birthday to you, happy birthday to you, happy birthday to you dear Ayush, happy birthday to you.
Thank you यार, thank you.
ढिलै भए पनि आयुषले कुरा बुझ्न चाहिँ बुझ्यो। अब आफ्नो आमा बाबुको सपनालाई पुरा गर्ने रे। हुन पनि हो, आफू राम्रो भयो भने संसारै राम्रो देखिन्छ। आज केटाहरू आफ्नै कोठामा बसेर निकै रमाइलो गरिरहेका छन्। हामी पनि जाउँ न त।
ल गाम न गाम।
ल ल ल ल है त ल।
रातो रानी।
नि फुले झैँ साँझमा, रातो रानी फुले झैँ साँझमा, तिमी फुल्यौ कलेजी माझमा, मनको रहर कान्छीलाई घुमाउने काठमाडौँ सहर, कान्छीलाई घुमाउने काठमाडौँ सहर। ल ल जाउँ त केटा, ल सब आफ्नो कोठामा जाउँ। ल भोलि चाहिँ कलेजमा राम्रोसँग जाउँला होइन।
अँ
अनि सुन्न, यही शनिबार फेरि सरहरूले एउटा कार्यक्रम गर्नु भन्नुभएको छ होइन, त्यो कार्यक्रममा तैँले मजासँग गिटार बजाइदिनु पर्छ है।
अँ अँ हुन्छ, भइहाल्छ नि।
के गर्ने, हाम्रो त कलेज पनि सङ्गीतमय छ।
त्यही त, अब हामी त मान्छे नै एकदम सङ्गीतमय पो पऱ्यौँ त।
ल अब छुट्टी है त साथी।
ल।
यो हो नि त ह्याप्पी एन्डिङ। सुन्दै हुनुहुन्थ्यो नाटक महसुस। लेखक शिवराज विक, कलाकारहरू शिवराज विक, विष्णु विक, विकास चौधरी, सङ्गीत सरगम दिपेन्द्र विक्रम अधिकारी, सुमित्रा माझी र रबिन घिसिङ। ध्वनि मिश्रण तथा सम्पादन रबिन घिसिङ। बजार व्यवस्थापक सुरज चालिसे।
यो नाटकमा प्रत्यक्ष र अप्रत्यक्ष रूपमा साथ दिनुहुने सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद। आजको यो श्रृङ्खला कस्तो लाग्यो? कृपया सल्लाह सुझाव दिन नबिर्सनुहोला। धन्यवाद।